साथीहरू, शेयर मार्केटमा किन्ने समय ठिक हुँदा हुँदै पनि बेच्ने समय ठिक नहुँदाखेरि शेयर बजारबाट हामीले पैसा कमाउन सक्दैनौँ। शेयर बजारमा धेरैले किन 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 भनिरहेको हुन्छ, तर कसै पनि बेच भन्दैनन्। उनीहरूले किनिरहेको हुन्छन् र उनीहरूले तपाईँलाई थाहा नै नपाइकन बेचिदिन्छन्। त्यसो हुँदा शेयर बजारमा तपाईँले ख्याल राख्नुपर्ने कुरा के हो भने धेरैले किन्न सुझाउँछन्, किन्नलाई सुझाव दिन्छन्, किन किन भन्छन्, तर बेच बेच कसैले भन्दैनन्। त्यसो हुँदा बेच्ने समय सही भएन भने, ठिक ठाउँमा तपाईँले बेच्न सक्नु भएन भने तपाईँले पैसा कमाउन सक्नुहुन्न। इन्ट्री ठिक हुँदा हुँदै पनि, शेयर किन्ने समय ठिक हुँदा हुँदै पनि, ठिक ठाउँमा तपाईँले प्रवेश गर्नु हुँदा हुँदै पनि तपाईँले ठिक ठाउँमा एक्जिट हुन नसक्दाखेरि, ठिक ठाउँमा तपाईँले चाहिँ प्रफिट बुक गर्न नसक्दाखेरि शेयर मार्केटबाट कमाउन सक्नुहुन्न। त्यसो हुँदा आज हामी ठिक ठाउँमा कतिखेर कुन बेला चाहिँ तपाईँ चाहिँ शेयर मार्केटबाट एक्जिट हुने त भन्ने कुरा हामी यस भिडियोमा छलफल गर्नेछौँ। साथीहरू, धेरै पछि म यो भिडियो लिएर तपाईँहरूसँग आउँदैछु। बिचमा मेरो पर्सनल विभिन्न किसिमका समस्याहरू परे, त्यस हुँदा मैले बिचमा तपाईँहरू सामु भिडियो ल्याउन सकिनँ, त्यसको लागि सरी भन्दै म फेरि पनि तपाईँहरू सामु शेयर मार्केट सम्बन्धी भिडियोहरू सिक्ने र सिकाउने क्रममा जोडिएको छु। जसरी तपाईँहरूले पहिला माया गरिरहनु भएको थियो त्यसरी नै फेरि पनि तपाईँहरूले माया गर्नुहुनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। अब ढिला नगरिकन सुरु गरौँ आजको विषयवस्तु। साथीहरू, मैले अघि नै भने शेयर बजारमा चाहिँ हामीले ठिक ठाउँमा इन्ट्री गर्दा गर्दै पनि, सही ठाउँमा शेयर चाहिँ किन्दा किन्दै पनि हामीले सही ठाउँमा चाहिँ बेच्न सकेनौँ भने, सही ठाउँमा हामीले चाहिँ एक्जिट हुन सकेनौँ भने शेयर बजारबाट हामीले कमाउन सक्दैनौँ। धेरै मानिसहरूले किन्नलाई हामीले चाहिँ भनिरहेको हुन्छ, किन्नलाई चाहिँ हामीले सुझाइरहेको हुन्छ, तर बेच्न चाहिँ सुझाउँदैन। बेच्न उनीहरू आफै खुसु खुसु बेचेर निस्किरहेको हुन्छ। त्यसो हुँदा हामीले चाहिँ बेच्ने ठाउँ कहाँनिर हो भनेर थाहा पाउनु पर्ने हुन्छ। यसमा चाहिँ के छ त भने मैले तिन चारवटा पोइन्टहरू यहाँ तपाईँहरू सामु नोटिस गरेको छु। यो तिन चारवटा पोइन्ट तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु भने अरू धेरै पनि पोइन्ट हुनसक्छ, तर मुख्य चाहिँ यिनै यिनै हुन्। नम्बर एकमा चाहिँ के छ भनेपछि टार्गेट हिट भएपछि हामीले कुनै पनि स्टक किन्दाखेरि, कुनै पनि स्टक खरिद गर्दाखेरि यदि तपाईँ ट्रेडर हो भने तपाईँले के गर्नुभएको हुन्छ त भने टार्गेट राखेको हुन्छ। यहाँनिर पुगेपछि म यदि घट्यो भने स्टप लस गर्छु र बढेर यहाँनिर पुग्यो भने म चाहिँ बेच्छु भनेर तपाईँले चाहिँ के गरेको हुन्छ त भनेपछि एउटा चाहिँ टार्गेट बनाएको हुन्छ। यो चाहिँ तपाईँ चाहिँ रिस्क रिवार्ड रेसियोको आधारमा पनि तपाईँले राख्न सक्नुहुन्छ भने तपाईँ चाहिँ बजारको स्थिति हेरेर पनि तपाईँले चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यो चाहिँ कसरी टार्गेट राख्ने भन्ने कुरा मैले पहिला नै भिडियो बनाइसकेको छु, तपाईँले हेर्नुभएको होला, नभए चाहिँ हेर्नुहोस् र यदि फेरि बनाउनु पर्छ भने भन्नुहोस्, म फेरि पनि यो भिडियो बनाउन तयार छु। हो, हामीले एउटा टार्गेट राखेको हुन्छौँ। मानौँ तपाईँले चाहिँ कुनै पनि एउटा कम्पनी तपाईँले चाहिँ 100 रुपियाँमा किन्नुभयो र 120मा बेच्ने तपाईँले टार्गेट राख्नुभयो भने 120 पुगेपछि तपाईँले बेच्नुपर्ने हुन्छ। के भयो? टार्गेट हिट भयो नि त, होइन? तपाईँले टार्गेट जाने राख्नुभयो, त्यहाँनिर पुग्यो नि त, हो तपाईँले बेच्नुपर्ने हुन्छ। एक नम्बरमा हामी कहिले बेच्नेछौँ भनेपछि टार्गेट हिट भएपछि बेच्नेछौँ। हेर्नुहोस् है, यहाँ कसरी मैले भने नि तपाईँलाई चाहिँ किन भन्छ तर बेच भन्दैनन्। टार्गेट हिट भयो बेच भनेर कसैले भन्दैन तपाईँलाई, तपाईँ आफैले मेरो टार्गेट हिट भयो अब मैले बेच्नुपर्छ भनेर त्यतिखेर बेच्ने हो, एक नम्बर। दुई नम्बरमा के छ त भनेपछि चार्टमा कमजोर देखेपछि तपाईँले चार्ट, रेगुलर चार्ट, यदि तपाईँ ट्रेडर हो भने तपाईँले रेगुलर चार्ट चाहिँ हेरिरहनु पर्छ र हेरिरहेको हुनेछ। अनि तपाईँले चार्ट हेरिरहँदाखेरि के हुन्छ त भनेपछि चार्ट चाहिँ तपाईँको चाहिँ रेगुलर अप हुँदै जाने र रेगुलर गएको त हुँदैन भनेपछि एउटा लेभलमा पुगेपछि फेरि के हुन्छ चाहिँ चार्ट चाहिँ फेरि के हुन्छ तल झर्छ। त्यसो हुँदा तपाईँले चाहिँ चार्ट एउटा लेभलले चाहिँ ग्रो हुँदै हुँदै गएपछि कमजोर कमजोर हुँदै जान्छ नि त, होइन? पहिला जुन ढङ्गले चाहिँ एकदम ऱ्यापिडली माथि गएको थियो त्यसरी चाहिँ एउटा लेभल माथि पुगेपछि तब चाहिँ के हुन्छ भने चार्ट बिस्तारै त्यो गति जुन गतिमा पहिला थियो त्यो गतिमा चार्ट माथि बढ्दैन, चार्ट के हुन्छ बिस्तारै कमजोर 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 गएको हुँदै जान्छ, कमजोर कमजोर हुँदै जान्छ। हो, जब चार्टमा तपाईँलाई चाहिँ किन्ने मान्छेहरू, क्रेताहरू कमजोर हुँदै जान्छन्, बेच्ने विक्रेताहरू हाबी हुँदै आउँछन्, होइन? हो, त्यतिखेर तपाईँले के गर्नु पर्यो भनेपछि शेयर बेचेर निस्किनु पर्यो। तपाईँले चाहिँ म अर्को भिडियो चाहिँ हामी बाहिर कसरी कमजोर हुँदै गएको छ भन्ने थाहा पाउने भन्ने विषयमा म भिडियो बनाउने छु। त्यसले चार्टमा हेरेर हामी के थाहा पाउँछौँ भनेपछि बाहिर कमजोर हुँदै गएको थाहा पाउनेछौँ। त्यो भोलि नै अर्को भिडियोमा बनाउँछु। भनेपछि यो भिडियोमा चाहिँ म तपाईँलाई के भने भनेपछि चार्टमा यदि बाहिर कमजोर हुँदै गएको छ भने, किन्ने मान्छे कमजोर हुँदै गएको छ भने र बेच्ने मान्छे हाबी हुँदै गएको छ भने तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँले किनेको स्टक बेच्नु पर्यो। हेर्नुहोस् है, चाहिँ एउटा चाहिँ शेयर मार्केटमा भनाइ के छ भने शेयर मार्केटमा रहेका कम्पनीहरू, जुन तपाईँले कम्पनी किन्नुहुन्छ त्यो कम्पनीलाई चाहिँ माया चाहिँ गर्नुहोस् रे, तर बेचे नगर्नुहोस् भन्छ क्या। लभ गर्नुहोस् तर म्यारिड नगर्नुहोस् भन्छ। किन त्यसो भने त भनेपछि तपाईँले यदि बिहे गर्नुभएको छ भने नेपाली कल्चर अनुसार तपाईँले त्यो चाहिँ के छोड्न मिल्दैन, हैन, समाइरहनु पर्ने हुन्छ। अनि समाइरहेपछि तपाईँलाई घाटा हुन्छ। हो, त्यसो भएको भएर चार्ट कमजोर देखिने बित्तिकै तपाईँले के गर्नु पर्यो भनेपछि छोड्नु पर्यो। आफ्नो स्टकलाई माया गर्नु पर्यो। माया कसरी गर्नु पर्यो भनेपछि रेगुलर हेर्नु पर्यो, कहाँ भइरहेछ, के भइरहेछ, फन्डामेन्टल के भइरहेछ, चार्ट कतातिर गइरहेछ भनेपछि माया गरेर तपाईँले हेरिरहनु पर्यो। हेर्नुहोस् है, अनि एउटा लेभलमा पुगिसकेर के भनेपछि छोड्नु पर्यो है। चार्टमा कमजोर हुँदै हुँदै गइसकेपछि त्यसलाई के पर्यो, छोड्नु पर्यो, मतलब बेच्नु पर्यो है। अब नम्बर 3 मा चाहिँ के छ त भनेपछि आरएसआई धेरै माथि पुगेपछि भनेपछि अनि एउटा चाहिँ इन्डिकेटर हुन्छ आरएसआई भन्ने, त्यो चाहिँ मैले भिडियो बनाएर हालिसकेको छु। हो, यो आरएसआई चाहिँ के हुन्छ त भनेपछि यो चाहिँ अङ्कमा आधारित रहेर चाहिँ बनेको एउटा इन्डिकेटर हो। यसमा चाहिँ के हुन्छ, 100देखि चाहिँ 1देखि 100सम्मको चाहिँ अङ्क हुन्छ भने यसमा चाहिँ के हुन्छ भनेपछि 30देखि 70 80सम्मको बिचलाई चाहिँ के भन्छ भनेपछि ओभरसोल्ड र ओभरबोट एरिया भनिन्छ। त्यसो हुँदा यदि आरएसआई तपाईँ चाहिँ 70 80देखि माथि गएको छ यदि भने तपाईँले के गर्नु पर्यो भनेपछि त्यहाँनिर बेच्नु पर्यो। भनेपछि तपाईँले जुन स्टक खरिद गर्नु भएको हो त्यो स्टकमा तपाईँले के लगाउनु पर्छ भने आरएसआई लगाएर हेर्नु पर्यो र त्यो आरएसआई को जुन रेसियो छ, जुन रेखा छ, त्यो चाहिँ 70 80 भन्दा माथि गएको छ भने त्यो के भयो भनेपछि अब चाहिँ ओभरबोट एरिया भयो, अब तपाईँले बेच्नुपर्ने हुन्छ है। त्यो हुन त त्यो एरियामा निकै लामो समयसम्म पनि बजार रहन सक्छ हैन, त्यसो हुँदा त्यो चाहिँ छुट्टै विषयमा छलफल गरौँला हामी, तर त्यो चाहिँ के भने ओभरबोट एरिया भन्ने गर्छ त्यसलाई। त्यसो हुँदा तपाईँ आरएसआईले त्यहाँनिर पुगेको छ भने तपाईँ के गर्नु पर्यो भनेपछि त्यहाँबाट बेचेर निस्किनु पर्यो। अब अर्को के छ भनेपछि फन्डामेन्टल कमजोर भएपछि भनेपछि यो चाहिँ विशेष गरी तपाईँ चाहिँ इन्भेस्टरहरू, लङ टर्म इन्भेस्ट गर्नेहरू, लगानीकर्ताहरूको लागि कुनै पनि स्टक तपाईँले किनिसकेपछि, खरिद गर्नु सक्नु भएपछि त्यो कम्पनीको के हुन्छ भनेपछि तपाईँ चाहिँ त्रैमासिक रिपोर्टहरू निकालिरहेको हुन्छ। हेर्नुहोस् है, क्वार्टरली रिपोर्टहरू आइरहेको हुन्छ हैन। हो, त्यो रिपोर्ट तपाईँले के गर्नु पर्यो हेरिरहनु पर्यो। यदि त्यो रिपोर्ट चाहिँ रेगुलर कमजोर हुँदै गएको छ भने हैन, किनकि तपाईँ चाहिँ एउटा कम्पनीले एउटै रेसियोमा सधैँ चाहिँ नाफा कमाउँछ, एउटै रेसियोमा सधैँ चाहिँ आफ्नो व्यापार चाहिँ ग्रोथ गर्छ भन्ने छैन हैन, कमजोर पनि हुनसक्छ, विविध कारणले गर्दा त्यो चाहिँ अझ तपाईँ चाहिँ क्र्यास पनि हुनसक्छ। भनेपछि तपाईँले चाहिँ रेगुलर फन्डामेन्टल एनालाइसिस, मतलब चाहिँ त्यसको कम्पनीको फन्डामेन्टल चाहिँ तपाईँ चाहिँ अर्निङ पर सेयरहरू भयो, तपाईँ चाहिँ उसको चाहिँ बुक भ्यालुहरू भयो, तपाईँले रेगुलर हेरिरहनु पर्यो। यदि त्यो कमजोर हुँदै गएको छ भने तपाईँले के गर्नु पर्छ, बेच्नु पर्यो। किनकि कम्पनी कमजोर हुँदै गएपछि त्यो कम्पनीले तपाईँलाई नाफा दिँदैन, नाफा नदिइसकेपछि कम्पनी माथि बढ्छ अथवा कम्पनीको प्राइस हाई जान्छ भन्ने त कल्पना हामी गर्न सक्दैनौँ। त्यसो हुँदा हामीले के गर्नु पर्छ भनेपछि त्यसको फन्डामेन्टल एनालाइसिसले यो चाहिँ कमजोर हुँदै गएको है, यसले कमाउन सकेन है, यसले व्यापार बिजनेस राम्रोसँग गर्न सकेन है भन्ने कुरा तपाईँले चाहिँ एनालाइसिस गर्नुभयो, अनुभूति गर्नुभयो भने तपाईँले के गर्नु पर्यो भनेपछि त्यो स्टक बेच्नु पर्यो, त्यो सेयर बेच्नु पर्यो। अरू के छ त भनेपछि सबैजना अत्याधिक लोभिएको पछि बजारमा के हुन्छ त भनेपछि सबैजना लोभिएको बेला, हेर्नुहोस् है, सबैजना लोभिएको बेला तपाईँलाई बेच्ने हो। एउटा चाहिँ यो चाहिँ सेयर मार्केट असुल भनौँ, सेयर मार्केट एउटा चाहिँ भनाइ के छ भने तपाईँ चाहिँ अरू हौसिएको बेला आफू डराउने, हेर्नुहोस् है, अरू चाहिँ हौसिएको बेला आफू डराउने र अरू डराएका बेला आफू हौसिने भन्ने एउटा चाहिँ रुल जस्तै छ क्या त्यसमा। त्यो भनेको चाहिँ के हो भनेपछि सबैजनाले सेयर मार्केट सबैजनाले किन्न थालेपछि के हुन्छ, बजार टप्प पुग्छ, टुप्पो पुग्छ होइन। टुप्पो पुगेपछि तपाईँ चाहिँ एउटा भन्ने छ, तपाईँ चाहिँ यो चाहिँ रङभन्दा माथि त तपाईँ चाहिँ आफ्नो हाम्रो शरीर त छैन होइन, टुप्पीभन्दा माथि त के त खुल्ला आकाश त छ, भनेपछि टुप्पीसम्म त हाम्रो शरीर भनेको हाम्रो बडी भनेको हो। त्यस्तै कुनै पनि स्टक पनि एउटा लेभलसम्म पो हाई जान्छ त, त्योभन्दा माथि जाँदैन। हो भनेपछि सबैजना जब हाउस एउटा लेभलमा, टप लेभलमा टुप्पीमा पुर्याउँछ, त्यतिखेर तपाईँले के गर्नु, बेच्नु पर्यो, तपाईँ त निस्किनु पर्यो कि अरू चाहिँ एकदम हौसिरहेको हुन्छ, त्यतिखेर तपाईँ निस्किनु पर्यो। जस्तै नेपाल फाइनेन्स अस्ति हेर्नुहोस् त 2700-2800 पुगेको छ, अब कहिले पुग्छ त्यो 300 400 भएको माल त्यहाँ पुर्याएको थियो। हो त्यति 2700-2800मा जब हौसिरहेको थियो मान्छे त्यतिखेर बेच्दाखेरि त मजै आयो नि त होइन। हो त्यस्तै गरी तपाईँ चाहिँ के हुन्छ भने सेयर मार्केटमा चाहिँ अरू हौसिएको बेला तपाईँले के गर्नु पर्यो भनेपछि निस्किनु पर्यो। तपाईँले चाहिँ सबैजना हौसिरहेको छ भने तपाईँले थाहा पाउनु पर्यो निस्किने बेला भएछ है। अनि अर्को चाहिँ के त भने तपाईँ चाहिँ ट्रेलिङ स्टप लस भएपछि भनेको मैले ट्रेलिङ स्टप लसको बारेमा छुट्टै दुई तिनवटा भिडियो बनाएर हालेको छु, तपाईँले हेर्नुभएको होला, नभए भन्नुहोस् म फेरि पनि बनाउला। ट्रेलिङ स्टप लस भनेको चाहिँ के हुन्छ, तपाईँ चाहिँ स्टप लसलाई माथि माथि सार्दै सार्दै लाने भन्ने हुन्छ। कसरी सार्ने भन्ने कुरा त मैले त्यो भिडियोमा भनेकै छु। हो यसरी ट्रेलिङ स्टप लस गर्दै गर्दै लाने र जब ट्रेलिङ स्टप लस हिट हुन्छ, हिट हुने बित्तिकै तपाईँ निस्किने। हेर्नुहोस् यो ट्रेलिङ स्टप लसले चाहिँ तपाईँलाई के गराउँछ भनेपछि थक थक लगाउँदैन कि ओहो मैले सस्तै बेचेछु भन्ने लगाउँदैन, एउटा टप्प पुग्यो तपाईँले बेच्न सक्नुहुन्छ।
है। भनेपछि हो यो यति यो कम्ती 5-6 वटा यो पोइन्टहरू तपाईँले ख्याल गर्नुभयो भने शेयर मार्केटबाट कतिखेर चाहिँ हामी निस्किने रहेछौँ त, कतिखेर चाहिँ हामी बेच्ने रहेछौँ त भन्ने कुरा हामीले के गर्न सक्छौँ भनेपछि थाहा पाउन सक्छौँ। साथीहरू, एउटा कुरो के याद राख्नुहोस् भने तपाईँले कसैले पनि प्राइसको टप जुन हाई प्राइस हुन्छ त्यसलाई ग्र्याब गर्न सक्दैन। त्यसो हुँदा तपाईँले के गर्नुपर्छ भनेपछि यो चिजहरू भइसकेपछि प्रफिट बुक गर्नु नै शेयर बजारमा तपाईँको बुद्धिमानी हुनेछ। त्यसो हुँदा साथीहरू, किन्ने समय ठिक हुँदा हुँदै पनि बेच्ने समय ठिक नहुँदाखेरि शेयर मार्केटमा तपाईँले कमाउन सक्नुहुन्न, त्यस्तै परे गुमाउनु पर्ने हुन्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि शेयर बजारबाट यदि तपाईँ थोरै भए पनि इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भनेपछि बेच्ने समय ठिक ठाउँमा तपाईँले चाहिँ पहिचान गर्नु पर्यो र बेच्नु पर्यो, अन्यथा तपाईँले कमाउन सक्नुहुन्न। यहाँनिर के छ त मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, धेरै मानिसहरूले चाहिँ किन्नको निम्ति चाहिँ यसै गरी हेर्नुहोस् है भनिरहेको हुन्छ, सामाजिक सञ्जालतिर, युट्युबतिर, फेसबुकतिर, टिकटकतिर जताततै किन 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 भनिरहेको हुन्छ, तर उनीहरूले बेच चाहिँ भन्दैनन्। हेर्नुहोस्, किन बेच भन्दैन भनेपछि उनीहरू आफै बेचेर निस्किरहेका हुन्छन्। त्यसो हुँदा तपाईँले के गर्नु पर्छ भनेपछि बेच्ने समय चाहिँ ठिक यही हो, यो बेला चाहिँ बेच्ने उपयुक्त समय हुन्छ भनेर तपाईँले यी कुराहरूलाई ध्यान दिएर तपाईँले बेच्नुभयो भने तपाईँले चाहिँ कसैले बेच बेच भन्नु नै पर्दैन भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई शेयर मार्केटमा ज्ञान दिने हो, तपाईँले आफै जान्ने बुझ्ने हुनुपर्छ भन्ने हो। कसैले किन भन्दैमा किन्ने र कसैले बेच भन्दैमा बेच्ने स्थिति नबनोस्, तपाईँ आफै चाहिँ किन्ने समय र बेच्ने समय चाहिँ छुट्याउन सकोस् भन्ने उद्देश्यले यो युट्युब च्यानल हामीले चाहिँ यो खालको भिडियोहरू बनाउँछौँ। त्यसो हुँदा साथीहरू, म फेरि पनि एउटा तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले नेक्स्ट अर्को अर्को यस्तो खालको भिडियोमा हामी फेरि पनि यसरी जोडिन पाऊँ। भन्दै साथीहरू, तपाईँहरूबाट म अहिलेलाई बिदा हुन चाहन्छु। म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्कार। फेरि पनि हामी यस्तै यस्तै भिडियोमा तपाईँहरू सामु भेट्ने नै छौँ। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।